तमोर नदी किनारमा पर्ने पाँचथरको अमरपुर, नक्कलेघाट, फिदिम र भारपाको सङ्गममा पर्ने माझीटारसँगै तेह्रथुम र पाँचथरको सिमानामा पर्ने सिमराघाट तथा लुमुघाटमा गरी करिब 150 माझीहरू बसोबास गर्दै आएका छन्। यहाँका माझीहरूमध्ये अधिकांशको व्यवसाय माछा मारेर बिक्री गर्नु नै हो। उनीहरूले मारेका माछामध्ये केही ग्राहक घर घरमा गएर खरिद गर्छन् भने केही माझीले फिदिम र म्याङलुङका बजारसम्म लगेर बिक्री गर्ने गरेका छन्।
जालले चाहिँ अलिअलि भेटाइन्छ। जाल खेल्दाखेरि चाहिँ यस्तो फाँसीहरू खेल्ने सिजन चाहिँ अहिले हो। अनि अहिले चाहिँ हामी त्यति माछा भेट्दैनौँ। अब पहिला जस्तो माछा पहिला त दिनमा 10 किलो 20 किलो जति मारिन्थ्यो, अनि अहिले त पिउन खाने मार्न पनि मुस्किल पर्छ।
हजुर। मुस्किल पर्छ है।
अनि त्यसरी बाढीले माछा सबै मऱ्यो।
बाढीले तमोरका माछासँगै माझीहरूको रोजीरोटी पनि बगाएको छ। विगतका वर्षमा दैनिक 5 देखि 7 किलोसम्म माछा मार्ने उनीहरूलाई अहिले 1 किलो माछा मार्न पनि धौधौ पर्ने गरेको छ।
अब अहिले त खेल्दै खेल्दैनन्, पासै हान्दैनन्। त्यसो भएपछि माछै छैन पनि होला त्यति साह्रो।
हजुर।
2-3 वर्ष चाहिँ लाग्छ यो माछा फैलिनलाई।
माछा मार्नसँगै तमोरमा डुङ्गा मार्फत मान्छे तार्ने काम समेत माझीहरू पछिल्ला वर्षमा माझीटार, नक्कले, सिमरा, पिनासी र लुमुसहित अधिकांश स्थानमा पुल बनेपछि पुर्ख्यौली व्यवसायमै धक्का लाग्न थालेको छ।
अहिले लगभग दिनको 145, लगभग 200, लगभग 145 जति हुन्छ।
पछिल्लो समय यी घाटका अधिकांश स्थानमा मोटर बाटो समेत जोडिएको छ। विकास निर्माणसँगै विगतमा दुर्गम रहेका माझी बस्ती र तमोर गढतिरमा माछा मार्न गैर माझीहरू पुग्न थालेकोले पनि आफ्नो व्यवसाय थप जोखिममा परेको उनीहरूको प्रतिक्रिया छ। जेठ 27 गते उत्तरी ताप्लेजुङका सान्थाका, तिङलाबु, लिङतेप, सान्थाका, लिखिम र लिबाङ गाविसमा पहिरो जाँदा 38 जनाको ज्यान जानुका साथै 19 जना बेपत्ता भएका थिए। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतम।